नमस्कार सबैलाई, इजी my लर्निङको इएमएल पोडकास्टमा यहाँहरूलाई स्वागत छ। सो हरेक वर्ष इन्डियन एम्बेसीले कम्पेक्स स्कलरसिपको थ्रु 200 जना जति स्टुडेन्टहरूलाई स्कलरसिप प्रोभाइड गर्दै आइराखेको छ। र इजी my लर्निङले कम्पेक्स स्कलरसिपहरूको मल्टिपल भिडियोजहरू बनाएर तपाईँलाई इन्फर्मेसन प्रोभाइड गरिसकेको छ अलरेडी। र आजको भिडियो अलिकति स्पेसल हुनेछ, किनभने आजमा हामीहरूसँग स्पेसल गेस्ट गौरव भन्ने स्टुडेन्ट हुनुहुन्छ। उहाँले चाहिँ कम्पेक्स स्कलरसिप यही वर्ष क्र्याक गर्नुभएको छ। कम्पेक्स स्कलरसिपको प्रोसेसहरूको राइट इन्फर्मेसन लिनको लागि हामीले गौरवलाई इन्भाइट गरेको छौँ आजको यो पोडकास्टमा। सो सबभन्दा पहिला Gaurav, welcome to Easy My Learning EML podcast.
Thank you so much भाइ। नमस्ते भाइ, thank you so much.
र तिमीलाई धेरै धेरै कङ्ग्रेचुलेसन है। सो गौरव, अगाडि मुभ गर्ने अगाडि अलिकति तिम्रो ब्याकग्राउन्ड र तिम्रो इन्ट्रोडक्सनबाट हामी स्टार्ट गरौँ।
सो मेरो नाम गौरव कुमार शाह हो। खासैमा म जनकपुरबाट हो। खासमा मैले क्लास 10सम्म एसईई जनकपुरमा दिएको, एरे इन्टरनेसनल स्कुलबाट। अनि मैले आफ्नो प्लस टूको लागि काठमाडौँमा सेन्ट जेभियर्स गोदावरीबाट प्लस टू गरेको।
सो गौरव, तिमीले चाहिँ अब कम्पेक्स स्कलरसिप क्र्याक गर्यो होइन, अब कम्पेक्स स्कलरसिपमा तिमीले चाहिँ कुन स्ट्रिम र कुन कलेज चाहिँ तिमीले पायो?
ए सो दाइ, मैले के भन्छ कम्प्युटर साइन्स इन्जिनियरिङ पाएको छु। अनि मेरो के भन्छ कलेज भनेको विज्ञान Foundation of Science and Technology हो, जुन चाहिँ आन्ध्र प्रदेशको गुन्टुर भन्ने सिटीमा छ।
Okay fine. So तिमीले चाहिँ प्रायोरिटी अर्डर कुनमा सेट गरेको थियो कि यो कलेज चाहिँ तिम्रो प्रायोरिटी अर्डरमै सेट गरेको कलेज पाएको कि कसरी छ?
होइन दाइ, के भन्छ मैले फर्स्ट प्रायोरिटी स्ट्रिममा मेरो कम्प्युटर साइन्स एन्ड इन्जिनियरिङ थियो होइन, अनि सेकेन्डमा डाटा साइन्स थियो, अनि थर्डमा आर्टिफिसियल इन्टेलिजेन्स थियो। अनि स्ट्रिम त फ्याकल्टी त मैले फर्स्ट नै पाएको छु। अनि त्यही फ्याकल्टीमा मैले फर्स्टमा एनआइटी राउरकेला हालेको थिएँ, अनि सेकेन्डमा मेरो भिआइटी थियो भेलोर थियो, अनि थर्डमा मैले यो विज्ञान Foundation of Science and Technology हालेको थिएँ।
ओके, सो थर्ड प्रायोरिटी भएको तिमीले कलेज पाएको होइन, अनि तिमीले कम्प्युटर साइन्स नै राखेको थियो, राइट?
हजुर, first priority computer science and engineering हालेको थियो दाइ।
ओके, सो अब तिमीले स्कलरसिप पाइसके पछाडि तिम्रो जतिखेर मेल आयो त्यतिखेरको रियाक्सन कस्तो थियो तिम्रो?
होइन, खासमा म दाइ के भन्छ आफ्नो घरमा बसेको थिएँ होइन, अनि मलाई नि झ्याउ लागिसकेको थियो, किनभने एक्जामको पनि 6 महिना जति भइसकेको थियो। अनि अलि हुन्छ नि मान्छेले पनि अब के गर्ने, अब अझै साथीहरूले पनि आफ्नो एडमिसन गराइसकेको थियो, अनि मलाई पनि अलि कस्तो बसेर अलि दिक्क लागिसकेको थियो। अनि त्यही बसेको थिएँ, अनि त्यसैले अचानकले मेल आयो होइन, अनि मैले मेल चेक गरेँ, अनि जाँदा मेलमा त्यो त्यही कङ्ग्रेचुलेसन्स भन्ने मेल आएको थियो। अनि त्यसपछि अलि त्यो सेटिस्फ्याक्सन फिल भयो कि आफूले मेहनत गरेको थियो त्यसको अलि रिजल्ट आयो, त्यसमा अलि त्यो भयो।
सो तिमीले चाहिँ एक्सपेक्टेसन गरेको थियो कि आउँछ रिजल्ट भनेर? कस्तो भएको थियो एक्जाम तिम्रो? एक्जामको बेसिसमा एक्सपेक्टेसन थियो?
दाइ, मैले एक्जाम मेरो राम्रै गएको थियो, किनभने जति पनि क्वेसन थियो नि त मैले सबै एटेम्प पनि पुरै गरेको थिएँ होइन। अनि कन्सेप्चुअल क्वेसनहरू पनि मैले पुरै कन्सेप्ट लगाएर गरेको थिएँ। अनि त्यो मैले एनसिआरटीबाट पनि सुरु सुरुमा 11मा पढेँ, त्यसपछि मैले 12मा त बोर्डको लागि प्रिपेयर गरेको थिएँ, टाइम मिलेन, मलाई मिलेन। त्यसपछि बोर्ड पछि मैले अलि एनसिआरटीहरू पनि हेरेको थिएँ क्लास 11 12।
फ्यामिलीको रियाक्सन कस्तो थियो, फर्स्ट रियाक्सन?
त्यो यस्तो मेरो बुवाको अलिक के भन्छ मेडिकल इस्युको कारण बुवा अहिले इन्डियामै हुनुहुन्छ। त्यो बुवा आमा त बाहिरै हुनुहुन्थ्यो। अनि त्यसपछि बुवालाई कल गरेँ, अनि बुवा पनि धेरै खुसी हुनुहुन्थ्यो। अनि अङ्कलहरूलाई भने, अङ्कलहरू पनि लास्ट धेरै खुसी हुनुहुन्थ्यो। जस्तो घरबाट नै फ्रम the first scholarship मैले नै पाएको छु अहिले घरमा।
सो अब
त्यस्तो कसैले पनि त्यस्तो एजुकेसनमा त्यस्तो गरेको थिएन, अनि मेरै फर्स्ट टाइम।
गौरव, तिमीले अब जब मेल आइसके पछाडि नेक्स्ट तिमीले स्टेप्सहरू चाहिँ के के प्रोसेसहरू भयो नेक्स्ट स्टेप?
सो दाइ, मैले त्यो सबै डकुमेन्टेसनहरू आफ्नो मेरो रेडी नै थियो होइन, मैले आफ्नो पुरै एउटा फाइल नै हालेको थिएँ कि मेल आउँछ, किनभने लास्ट इयर त मैले त्यो रिसेन्ट ट्रेन्ड हेर्दाखेरि त एक दिनभित्र नै काठमाडौँ पुग्नुपर्ने थियो। अनि त्यसैले मैले आफ्नो सबै डकुमेन्टहरू रेडी गरेर नै हालेको थिएँ, मात्र नोटरी गर्न बाँकी थियो, त्यो मैले गरेको थिएँ। अनि त्यसपछि अब झन् हामीलाई एडभान्टेज भयो, मैले 2 दिन पाएँ, शनिबार रविबार, डकुमेन्टेसन पनि अझै त्यो स्ट्रङ गर्नको लागि। अनि मैले त्यो टाइम पाएको।
सो फ्राइडे चाहिँ हाम्रो रिजल्ट
फ्राइडे दाइ यस्तो 5:40तिर मेल आएको थियो।
अनि त्यस पछाडि 2 दिनको लागि हाम्रो स्याटरडे सन्डे चाहिँ हाम्रो बिदा भयो, अनि मन्डे चाहिँ बोलाएको थियो होइन?
हजुर, मन्डे बोलाएको थियो।
अनि मन्डे तिमीले कुन टाइममा तिमीले रिपोर्ट गर्यो, लाइक मेल अब
मैले त मर्निङ टाइममा रिपोर्ट गरेको थिएँ। अनि मर्निङ टाइममा रिपोर्ट गरेँ, त्यसपछि पनि त्यहाँ अलि मान्छे त्योहरू नभएर अलि ढिलो भएको छ त्यहाँ एम्बेसीमा। अनि त्यसैले मलाई अब मेरो त्यहाँ गएर मलाई सेकेन्ड स्लट नै दियो। अनि त्यसपछि टाइम लाग्यो, किनभने त्यहाँ धेरैजनाको डकुमेन्टेसन कम्प्लिट थिएन, अनि फेरि उनीहरूले फर्काउँदै थियो, भन्दै थियो गएर आफ्नो कम्प्लिट गरेर जे होस्, मेरो सबै डकुमेन्ट कम्प्लिट थियो त मलाई त्यस्तो केही भएन, अप्ठ्यारो परेन।
सो अब धेरै स्टुडेन्टहरूको डकुमेन्टेसनमा अलि धेरै कन्फ्युजनहरू भइरहेछ होइन, अलि डकुमेन्टेसनमा के के डकुमेन्टहरू तिमीले जेनरली अब लिएर जानुपर्ने भयो?
दाइ यस्तो अब जस्तो कि ग्रेड 12को होइन मार्कसिट भयो, अनि त्यसपछि क्यारेक्टर सर्टिफिकेट, प्रोभिजनल, अनि के भन्छ माइग्रेसन, चारवटा ग्रेड 12को, अनि दुईवटा ग्रेड 10को के भन्छ मार्कसिट र के भन्छ क्यारेक्टर सर्टिफिकेट।
यो त एकाडेमिक भइहाल्यो होइन, त्यस पछाडि अब प्यारेन्टको सिटिजनसिप मम्मी बुवा दुइटैको मागेको थियो, राइट?
एकाडेमिक। हजुर, मम्मी बुवाको दुवै सिटिजनसिपको इङ्ग्लिस ट्रान्सलेसन विथ नोटरी मागेको थियो, अनि ओरिजिनल पनि मागेको थियो। तर अब मेरो बुवामा त अलि बाहिर हुनुहुन्छ, अनि त्यसैले मैले त्यो अथराइजेसन लेटर लेखेको थिएँ, अनि गार्जियनलाई लिएर गएको थिएँ।
अनि त्यो त्यतिखेर अब उनीहरूलाई मनाउन लाइक उनीहरूले त त्यस्तो किचकाच केही गर्यो कि?
गरेन। उनीहरूलाई मैले सुरुमै कन्ट्याक्ट गरेको थिएँ दाइ होइन, अनि उनीहरूले भन्यो कि अथराइजेसन लेटर लेख, अनि त्यो कुन मान्छे आउँदै हुनुहुन्छ उहाँको पासपोर्ट नम्बर र पासपोर्टको पनि नोटरी गराइहाल्नु, अनि त्यति भयो।
सो जुन चाहिँ इजी my लर्निङले तिमीलाई गाइड गरेको थियो जुन एप्लिकेसन लेटर सेम फर्मेटमा लेखेको थियो कि के डिफ्रेन्ट?
हजुर, मैले इजी my लर्निङबाट तपाईँलाई नै कन्ट्याक्ट गरेको थिएँ, अनि तपाईँले नै त्यही फर्मेट लेख्नु भएको थियो, अनि त्यही फर्मेट मैले ठ्याक्कै त्यही प्रिन्ट गरेँ, त्यही लिएर गएँ।
अनि यो जब तिम्रो मेल आयो होइन, त्यस पछाडि तिम्रो जुन डकुमेन्ट एरेन्जमेन्टको प्रोसेसहरू थियो होइन, अब यो सबै कुराहरू तिमीले अब आफै एरेन्ज गर्यो कि मैले जुन
होइन, मलाई त फर्स्ट टाइम थियो, मलाई डाउट पनि धेरै थियो होइन। त्यसैले मैले तपाईँसँग नै कन्ट्याक्ट गरेको थिएँ दाइ। इजी my लर्निङको मैले गरेको थिएँ। तपाईँसँग त दाइ पहिल्यैदेखि नै कन्ट्याक्ट थियो, किनभने जहिले 12 सकेको थियो, त्यसपछि त्योभन्दा एक्जाम पछि तपाईँले आफ्नो एउटा ग्रुप बनाउनु भएको थियो। अनि त्यो ग्रुपमा त म सुरुदेखि नै जोइन थिएँ। अनि तपाईँसँग त मेरो पहिलेदेखि नै कुरा भइरहेको थियो। अनि तपाईँले भन्नुभएको थियो नि त, ठिकै छ, यसमा भएन भने अर्कोमा पनि ट्राई गर्ने। तपाईँले डिफ्रेन्ट कुराहरू भन्नुभएको थियो, इन्डियामा के कस्तो ट्रेन्ड छ, कस्तो कस्तो युनिभर्सिटी छ, तपाईँले नै भन्नुभएको थियो यस्तो यस्तो रेडी बस्नु। अनि अस्ति त त्यही अब बुवावालाको त्यही ओरिजिनल सिटिजनसिप नभएर त अलि मलाई तनाव भएको थियो नि, तपाईँलाई नै मैले कल गरेको थिएँ, तपाईँले भन्नुभएको थियो नि त, यस्तो यस्तो अथोराइजेसन लेटर लेख, यो गर।
ठिक छ। सो अब मेन स्टुडेन्टहरू जुन हाम्रो हुनुहुन्छ, उहाँको सेकेन्ड स्लट आइसकेको छ होइन, भोलि रिपोर्टिङ मेबी धेरै स्टुडेन्टको भोलि पनि छ, पर्सि पनि रिपोर्टिङ छ होइन। उनीहरूलाई, त्यो स्टुडेन्टहरूको लागि अब स्पेसल भनेको अब यो मम्मी बुवाको सिटिजनसिप लग्यो भने त्यति खासै प्रब्लम हुँदैन, तर इनकेस छैन भने एप्लिकेसन लेटर लिएर जानुपर्ने हुन्छ। तर उनीहरू चाहिँ मान्न चाहिँ मान्छ है?
मान्न त मान्छ, तर अलिक त्यही रिक्वेस्ट गर्नुपर्छ। अनि त्यो किन किन बाहिर आउनुहुन्छ? अनि मैले त्यहाँ मेडिकल रिपोर्ट पनि लगेको थिएँ। अनि मेडिकल रिपोर्टको फोटोकपी मैले गराएको थिएँ। अनि उनीहरूले त्यो भन्यो, ल हेर्नुभयो, अनि भन्यो ठिक छ, ल केही फरक पर्दैन। तर त्यही जुन मान्छे जाँदै हुनुहुन्छ नि, त्यो मान्छेको के भन्छ, गभर्मेन्ट आइडी कार्डको त्यो नोटरी गराइहाल्नुपर्छ।
उनीहरूको पनि इङ्ग्लिस ट्रान्सलेट गराउनु पर्छ?
हजुर, if passport छ भने गराउनु पर्दैन, if citizenship लग्यो भने गराउनुपर्छ। अनि त्यो लेटरमा त्यो के भन्छ लेख्नुपर्छ, उनीहरूको त्यो सिटिजनसिप नम्बर वा पासपोर्ट नम्बर लेख्नुपर्छ त्यसमा।
So okay fine. So sample चाहिँ मैले अलरेडी ग्रुपमा हालिसकेको छु, सेम सेम फर्मेटमा तिमीले गरेको?
हजुर, मैले त्यही सेम नै प्रिन्ट गराएको थिएँ, त्यही मैले सेम त्यही गरेको थिएँ।
सो साइन तिम्रो अब मात्र राखेको थियो, प्यारेन्टको त राख्नु परेको थिएन होइन एप्लिकेसनमा?
साइन मैले यस्तो गरेको थिएँ, साइन मैले आफ्नो पनि हालेँ होइन, अनि बुवाको साइन पनि मैले त्यहीँबाट त्यो गरेर पिडिएफमा मैले हालिदिएको थिएँ।
ओके, ठिक छ। सो तिमीले अब आफै चाहिँ अब साइन बुवाको पनि गरिदिएको थियो, तर केही प्रब्लम इस्यु त भएन त्यहाँ होइन?
आफू होइन, मैले बुवाको साइन आफै गरेको थिएन। मैले यस्तो के भन्छ, बुवाको साइन नै उसको पिडिएफबाट मगाएको थिएँ। अनि त्यो मैले त्यो छ नि,
ए, त्यसलाई एडिट गरेर त्यो उहाँको साइन त्यसमा हाल्यो।
डिजिटल सिग्नेचर हुन्छ नि, त्यस्तो मैले हालेँ।
ठिक छ। सो अरू स्टुडेन्टहरूलाई त्यस्तो छ भने क्यानभामा चाहिँ त्यसको अप्सन हुन्छ होइन?
हजुर, क्यानभासमा।
एडिट गर्न सकिन्छ। ठिक छ।
हजुर।
धेरै स्टुडेन्टलाई अर्को पनि डाउट छ कि यो जुन ब्याङ्क भाउचर जुन छ नि होइन, ब्याङ्क भाउचर मागेको थियो, त्यो ब्याङ्क भाउचर चाहिँ हाम्रो जतिखेर पेमेन्ट गरेको थियो, त्यो ब्याङ्कले दुइटा स्लिप दिएको थियो होइन, एउटा एम्बेसीको लागि, एउटा हाम्रो लागि होइन, त्यही लिएर गएको थियो होइन?
हजुर, मैले त्यो दुवै ओरिजिनलै लगाएको थिएँ होइन, तर त्यहाँ मोस्ट अफ the स्टुडेन्टहरूको भाउचरहरू पनि हराइसकेको थियो। उनीहरूलाई धेरैजनाले रिक्वेस्ट गर्यो भने उनीहरूले भन्यो ठिकै छ, फोटोकपी गराएर लाऊ, अनि त्यो सरी लेटर लेख, किनभने मसँग मिस्टेक भएको छ, यस्तो अब हुँदैन। अनि उनीहरूले लेख्यो, अनि लास्टमा उनीहरूको पनि गरिदिनु भयो।
तर जे होस् त्यस्तो स्ट्रिक्ट थिएन उनीहरूले चाहिँ?
छैन, उनीहरू लास्टै उनीहरू धेरै फ्रेन्डली हुनुहुन्छ हो। अनि मलाई पनि त्यो लेटर, त्यहाँ लेटर प्रिन्ट गर्न टाइम लाग्छ होइन, अनि त्यति बेला बसेको थिएँ। अनि त्यो लेटर लिन गएको थिएँ नि, अनि उनीहरूकै मान्छे थियो नि, अनि उनीहरूले भन्नुभयो तिमीले टेन्सन लिनु पर्दैन, त्यहाँ सबै कुरा तिमीहरूको त्यो के भन्छ कलेजमा नेपालीहरू तिम्रो फ्रेन्डहरू गएको हुन्छ, सबै कोअपरेटिभ हुन्छ। अनि केही त्यस्तो गाह्रो पऱ्यो भने इम्बेसीको नम्बर छ, हेल्पलाइन नम्बर, त्यसमा कन्ट्याक्ट गरिहाल्नु, केही त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन, नयाँ ठाउँ छ, सबै कुरा उनीहरू लास्टै कोअपरेटिभ हुनुहुन्छ।
अनि त्यो जुन एसआइआई होइन, स्टडी इन इन्डियाको जुन आइडी मागेको थियो, त्यो मैले जुन बताएको थिएँ सेम त्यस्तै?
मैले त त्यति बेलासम्म गरेको थिएन। अनि त्यही एक दिन अगाडि मलाई पनि डाउट थियो। अनि मैले तपाईँले भन्नुभयो नि त्यो ड्यासबोर्डको स्क्रिनसट हालेर लगाउनुपर्छ, ठ्याक्कै त्यहीँ दिएँ। अनि त्यसैले नै काम भयो, त्यसले नै काम हुँदो रहेछ।
Okay fine. So जुन स्टुडेन्टहरूलाई अलिकति डाउट छ भने तिमीले जुन भिडियोमा बताएको त्यही भिडियो हेर्ने होइन, अनि त्यो
हजुर, एकदम त्यो भिडियो हो।
म्यान्डेटरी छ होइन, त्यो चाहिँ लग्नै पर्ने हुन्छ।
तपाईँले जस्तो मलाई लाग्छ त्यो दिवालीको टाइममा पनि तपाईँले एउटा भिडियो हाल्नु भएको थियो नि त डकुमेन्टेसन पछि, त्यही भिडियोमा तपाईँले त सबै कुरा लेखिदिनु भएको थियो कि यस्तो यस्तो हुन्छ, यो गर्नुपर्छ, सेम त्यस्तै नै भएको छ सबै त्यस्तो।
सो जति पनि प्रोसेसहरू इजी my लर्निङले अहिलेसम्म गाइड गरेको छ, सबै कुराहरू त्यस्तै भइराखेको छ?
सेम त्यस्तै दाइ, सब कुरा तपाईँले जस्तो जस्तो त्यो गर्नुभयो नि, रिसर्च गरेर हाल्नुभएको छ, सब त्यस्तै भएको छ, सब त्यस्तै।
Okay good. So अब अलिकति अब यो डकुमेन्टेसनको पार्ट त क्लियर भयो होइन। मेन भनेको अब स्टुडेन्टहरूले भाउचरमा डाउट थियो होइन, त्यस पछाडि मम्मी बुवाको दुइटैको लिएर गयो भने राम्रो, तर छैन भने अब त्यसको रिजनहरू दिएर एउटा लेटर लिएर जाँदा राम्रो हुन्छ भनेर होइन?
हजुर दाइ।
अनि अब अर्को भनेको त्यो स्टुडेन्टहरूलाई अलिक धेरै डाउट भइरहेको छ कि पहिला फोटोकपी गराएर छाप लाउने, नोटरी गराउने कि पहिला एउटामा नोटरी लगाएर त्यसै फोटोकपी गर्ने भनेर, त्यसमा पनि डाउट छ क्या, के गर्दा बेटर हुन्छ?
दाइ, धेरै जसोले के गरेको थियो भन्नाले त्यो नोटरी गराएर फोटोकपी लगाएको थियो होइन, त्यसको त कुनै कामै हुँदो रहेछन, किनभने त्यो फोटोकपीकै नोटरी गरायो भने त त्यो कुरा उत्तिकै भयो। त्यसैले त्यसको काम हुँदो रहेनछ। पहिला फोटोकपी गराउने अनि त्यसको नोटरी गराउनु पर्छ।
हो, सो मैले त्यही भन्दै थिएँ कि पहिला फोटोकपी तिन तिन कपी गराउने, त्यसपछि
अनि त्यसको नोटरी गराउने हो। मैले त तपाईँले भन्नुभएको थियो नि एक्स्ट्रा लगाउनु, मैले पाँच पाँचवटा नै लगाएको थिएँ सबै।
ओके, तर जे होस् मैले जुन भनेको थिएँ पहिला प्रिन्ट आउट गराउने, त्यसपछि छाप लगायो भने ओरिजिनल देख्छ क्या होइन?
त्यही त, त्यो नोटरी भनेको त्यही हो नि कि डकुमेन्टको फोटोकपीको भेरिफिकेसन, अनि त्यसको पनि फोटोकपी गरायो भने त कोही त्यो भयो।
म त्यही भन्न खोजेको स्टुडेन्टहरूलाई होइन कि पहिला चाहिँ फोटोकपी गराउने, त्यस पछाडि त्यो गराउने, त्यो ओरिजिनल देख्छ भनेर। नभए त्यस्तो भयो भने फर्काइरहेको थियो, त्यस्तो पनि स्टुडेन्टहरू थियो उतातिर?
हो दाइ, 90% त्यस्तै थियो। मलाई लाग्छ 40-50 जनाबाट होइन, 30 जना जतिको त्यस्तै भयो, सबलाई फर्कायो। तर जे होस् एम्बेसीको बाहिर नै त्यो नोटरीको अफिस छ, अनि त्यो फोटोकपीहरू छ।
ए, ओके, सो यहाँ एम्बेसीको बाहिर चाहिँ छ, उनीहरूको लागि चाहिँ बाहिर गएर फेरि गराउनु ए, म भिडियोहरू बनाउँछु उनीहरूलाई, अब पुरै भिडियो हेर्दैन होइन भनेर पनि मान्दैन उनीहरू फेरि।
छ, एकदम छ त, एकदम छ।
अब
त्यस्तै गरेको थियो कि सबलाई एम्बेसीवालाले फर्काउँदै थियो, सबैलाई फर्काउँदै थियो।
अब त्यही हो, अब स्कलरसिप निस्किएको छ, कमसेकम हल्का त पैसा खर्च गर्नु पर्यो डकुमेन्टेसनमा फर्केर आउनुभन्दा राम्रो होइन?
त्यही त हो। हो हो हो।
ठिक छ, अब डकुमेन्ट
रिस्क लिनु भएन त्यसमा, अब युनियरमा रिस्क लिनु भएन त।
सो अब डकुमेन्टेसनहरू सबै तिमीले एरेन्ज गर्यो मजाले। अब त्यसपछि तिमी अब कोसँग गयो उतातिर? आफ्नो अब प्यारेन्ट हुनुहुन्थेन भने अब प्यारेन्टको रूपमा कसलाई लिएर जानुभयो?
खासमा मेरो जुन पुरानो स्कुल थियो नि, त्यसमा म क्लास 10सम्म एससी दिएको थिएँ। अनि त्यही स्कुलको प्रिन्सिपल पनि आउनुभएको थियो। अनि उहाँ मेरो मतलब अलि फ्यामिली त्यो बुवाको अलि त्यो फ्रेन्डै हुनुहुन्छ, अनि फ्यामिलीकै मान्छे हुनुहुन्छ, अनि उहाँ नै जानुभएको थियो।
ओके, सो तिमीले त्यतातिर अब जाँदाखेरि चाहिँ अब प्रोसेसहरू के थियो? जब गेटमा छिर्यो त्यतिखेर अब दुइटैले एकैचोटि अलाउ गर्यो कि तिमी पहिला गयो पछितिर?
एकैचोटि अलाउ गर्यो। त्यो बाहिर तपाईँलाई सोध्यो के को लागि हो, अनि त्यसपछि मैले मेल हेराएँ। अनि त्यो दुवैजनाको आइडी कार्ड लियो। अनि आइडी कार्ड लिइसकेपछि आइडी कार्डको एन्ट्री गर्यो। अनि जस्ट भन्यो कि वेटिङ रुममा बस। अनि वेटिङ रुममा बस्यो। अनि त्यसपछि आइडी कार्ड उनीहरूले फेरि लिएर आयो। अनि भन्यो ल जाँदा हुन्छ अब। अनि लकरमा आफ्नो फोन जति पनि इलेक्ट्रोनिक डिभाइस छ नि सबैलाई हाल्नको लागि भन्यो। अनि त्यसपछि बडी चेकिङ गर्यो। अनि ब्याग पनि उनीहरूले भित्र लग्नु दिएन, ब्याग पनि बाहिर भन्यो हाल्नलाई।
सो मात्र त्यो डकुमेन्टको फाइल चाहिँ भित्र लिएर जान दियो, पेनहरू?
हो, त्यति मात्र लग्नु दियो। हो, जस्तै के छुट्यो भने, के मिस्टेक भयो भने फेरि त्यहीँ बाहिर आउने, फेरि सुरुदेखि त्यो गर्ने, अनि त्यसपछि जाने।
पेन अनि तिमीहरूलाई पेन चाहिँ अब लान दियो? पेनहरू पनि चाहिन्छ नि उता साइन गर्नुको लागि।
पेनहरू त लान दियो होइन, पेनहरू त लान दियो। तर यस्तो छ कि हो के भन्छ, त्यहाँ उनीहरूले एउटा फर्म दिन्छ भर्नको लागि। त्यो फर्ममा ब्लू त्यो के भन्छ ब्ल्याकले लेख्ने, तर साइन ब्लूले नै गर्नुपर्छ, म्यान्डेटरी त्यही हो।
अनि उनीहरूले दिन्छ, पेन प्रोभाइड गर्छ कि हामीले आफै लिएर?
होइन, उनीहरूसँग थिएन पेन। अनि त्यसपछि फेरि बाहिर गएर मैले किनेर लाएँ। अनि त्यसपछि गएँ, आफ्नो सँगमा हाल्दा राम्रो हुन्छ।
अनि त्यो उतातिर एजुकेसन विङ्स त अलिकति भित्र छ होइन? अनि त्यता जान आउनले टाइमै लाग्ने हुन्छ होइन सायद?
हजुर हजुर हजुर, त्यो धेरै भित्र छ त्यो एजुकेसन विङ, लास्टतिर हो एकैचोटि।
त्यही भनेको अब स्टुडेन्टहरूले पेन चाहिँ क्यारी गरेर गयो भने ब्लू पेन ब्ल्याक पेन दुइटै होइन?
हो हजुर, ब्लू ब्ल्याक दुवै क्यारी गरेर जानु राम्रो हुन्छ।
अनि त्यहाँ गइसके पछाडि अब पहिला भित्र, अब पहिला बाहिर त स्क्यानहरू भयो, भित्र छिरिसके पछाडि एजुकेसन विङ्समा अब तिमीहरूले वेटिङमा बसायो कि टोकनहरू लिन लायो, के थियो प्रोसेस नै?
टोकन, त्यहाँ टोकन सिस्टम थियो, टोकन लिने अनि आफ्नो पालामा बोलाउँछन् उनीहरू, दुईवटा काउन्टर जस्तो थियो। अनि त्यसपछि त्यहाँ जानुपर्छ।
अनि त्यहाँ स्टुडेन्टहरूको लागि हल थियो र भित्र दुइटा काउन्टर थियो, उनीहरूले पालो पालो बोलाइरहेको थियो होइन?
अँ अँ काउन्टरमा हो त्यही टोकन नम्बर। त्यहाँ त एपिएस स्कुलको पनि त्यो हुन्छ नि क्लास 6 वालाहरूको, उनीहरूको पनि गार्जियन आउनुभएको थियो। अनि उनीहरू पनि हामीहरूसँग नै त्यस्तै टोकनवाला बस्नु भएको थियो।
सो तिमी उतातिर इन्ट्री भनेको एक्ज्याक्ट कति कति बजे गर्यौ?
मैले ठ्याक्कै 11 बजे एन्ट्री गरेको थिएँ मैले।
अनि 11 बजे पछाडि तिमीले तिम्रो सक्ने प्रोसेसहरू कति बजीसम्म थियो?
मेरो सक्नुपर्ने त थियो 12 बजीसम्म होइन, 12:30 बजीसम्म, तर 5 बजिसकेको थियो। अब बिचमा लन्च पनि हुन्छ कि उनीहरूको, यस्तो भयो कि बिचमा उनीहरूको 2 बजीदेखि लिएर 3:30सम्म, 3:30सम्म उनीहरूको लन्च थियो। अनि त्यसपछि मात्र फेरि उनीहरूले फेरि काम सुरु गर्यो क्या।
अनि लाइक टोटल स्टुडेन्टहरू कतिको उता भिडभाड थियो, कतिको स्टुडेन्टहरू आएको थियो?
र यस्तो अब मैले जब आफ्नो पिएओएल लिएँ नि, अनि त्यति बेलासम्म त 5जनाले मात्र आफ्नो पिएओएल ल्याएको थियो। अनि त्यसपछि मलाई लाग्छ 20-25 जना पेन्डिङमा होला, 15, 20, 25 जना।
ओके, म केही स्टुडेन्टसँग इन्ट्रेक्ट गरेँ होइन, उनीहरूले अलिकति ढिलैसम्म वेट गरेको रहेछन् होइन। अनि उनीहरूले भन्दै थियो कि मेरो 30 नम्बरमा पालो थियो, अनि त्यस पछाडि चाहिँ मेरो पछाडि पनि धेरै स्टुडेन्ट फर्केर गए भनेर, आज नभ्याएर भनेर। सो I think 30-40 जना जति स्टुडेन्टहरू चाहिँ थिए होइन हिजो?
ए ए ए हो हो, त्यति हो, म्याक्स टु म्याक्स 40, 45 हो, त्यही होला।
ओके, सो अब उता टोकन लिइसके पछाडि चाहिँ अब पालो आए पछाडि तिम्रो पुरै डकुमेन्टेसनहरू लिएर आऊ भनेर भन्यो। अनि उतातिर डकुमेन्टेसनहरू भेरिफाई त्यहाँ गर्ने मान्छे कतिवटा?
दुईजना थिए। अनि उनीहरूले त्यहाँ नै त्यो टाँसिदिएको थियो कि यस्तो यस्तो यसरी एरेन्ज गर्नुपर्छ सिरियली, सुरुमा 12को हाल्ने, 11को हाल्ने, सरी 12को हाल्ने, 10को हाल्ने, अनि त्यसपछि सिटिजनसिप हाल्ने, अनि त्यसपछि ब्याङ्कको भाउचर हाल्ने, अनि त्यसपछि एसएसआइडीको स्क्रिनसट हाल्ने।
सो 3 सेट बनाउने होइन, त्यस्तो राखेर एक एकवटा?
नै, एक एक सेट मात्र, एक सेट मात्र सबको हाल्ने, एक सेट एक साइडमा के भन्छ ओरिजिनल हाल्ने, अनि एक साइडमा एउटा पुरा सेट हाल्ने, अनि त्यसपछि भेरिफाई गर्छन् उनीहरूले। अनि त्यसपछि
अनि तिनवटा सेट मगाएको थियो, अनि के को लागि थियो दुईटा अर्को सेट?
त्यो एउटा सेट उनीहरूले त्यो कलेजमा, दुईवटा सेट कलेजको लागि भनेको थियो, कलेज लाउनुपर्छ।
अनि त्यो पनि छुट्याएर राखेर दियो होइन?
होइन, होइन, हामीले आफै लाउनुपर्छ, उनीहरूले एउटा सेट मात्रै दियो।
ए, एउटा सेट चाहिँ उसले राख्यो, बाँकी चाहिँ अब तिमीहरूले फिर्ता गरिदियो।
हो हो, कलेजमा लाउनु पर्ने।
अनि ओरिजिनल डकुमेन्ट भेरिफाई गरेर रिटर्न गर्यो होइन उनीहरूले?
हो, रिटर्न गर्यो, त्यति बेला नै भेरिफाई गर्यो अनि रिटर्न गरिदियो।
अनि त्यो एप्लिकेसन के के को लेखाएको थियो त्यहाँ फर्म फिलअप गर्नको लागि?
त्यो फर्म यस्तो थियो कि दुई पेजको फर्म थियो। फर्स्ट पेजमा त्यही आफ्नो नाम लेख्ने, आफ्नो बुवाको नाम लेख्ने, बुवाको अकुपेसन लेख्ने, आफ्नो अकुपेसन लेख्ने, अनि त्यसपछि आफ्नो त्यो date of birth, Gmail ID, mobile number, social media platform ID, जस्तै कि वाट्सएपको थियो, फेसबुकको थियो, इन्स्टाग्राम थियो, सब।
ओके, सो पर्सनल इन्फर्मेसन जुन चाहिँ हामीले फर्मतिर फिलअप गर्ने बेलामा अब बुवाहरूको प्यारेन्ट एड्रेसहरू यो सबै थियो होइन नर्मली?
हो हो, त्यही बेसिक बेसिक त्यही हो, त्यो करस्पोन्डिङ एड्रेस थियो पर्मानेन्ट।
अनि अर्को फर्म के को थियो?
अनि अर्को फर्ममा त्यही एग्रिमेन्ट थियो एउटा सिक्सवटा छवटा पोइन्टको, अनि कुन कलेजमा जाँदैछ त्यो कलेजको नाम, कुन फ्याकल्टी, अनि आफ्नो नाम, अनि त्यसमा सिग्नेचर, आफ्नो सिग्नेचर र प्यारेन्ट सिग्नेचर, एग्रिमेन्ट पेपर जस्तै थियो त्यसमा।
अनि प्यारेन्टको लागि पनि सेपरेट केही फर्म थियो कि त्यही फर्ममा सिग्नेचर मात्र थियो?
प्यारेन्ट्स होइन, प्यारेन्ट्स भनेको चाहिँ प्यारेन्ट्स स्ल्यास गार्जियन थियो।
ओके, सो प्यारेन्टले सेपरेटली फर्म चाहिँ केही फिलअप गर्नु परेन?
परेन परेन।
अनि अब यो के भन्छ नेक्स्ट लाइक अब डकुमेन्ट सबमिट गर्नको लागि त्यही काउन्टरमै गएर सबमिट गर्यो कि लाइक?
हो, काउन्टरमै गएर सबमिट गर्ने होइन आफ्नो टोकनमा। अनि त्यसपछि फेरि उनीहरूले भन्छ बस्नको लागि, अनि बस्ने, अनि आधी एक घन्टापछि त्यो उनीहरूले बोलाउँछ आफ्नो नाम लिएर, अनि त्यहाँभित्र जानुपर्छ। अनि एकजना मान्छे हुन्छ त्यहाँ, काउन्सिलिङ जस्तै काउन्सिलिङ गर्छ, अनि लेटर दिन्छ। अनि एउटा सी लेटर दियो, अनि उनीहरूले भन्नुभयो कि त्यो सी लेटर गएर कलेजमा दिनु, अनि त्यही भन्नुभयो। अनि एउटा मलाई त्यो इन्स्ट्रक्सन गाइडलाइन जस्तो पेपर दिनुभएको थियो,
अनि अनि उहाँहरूले के इन्टरभ्यू पनि लिनुभयो, काउन्सिलिङ टाइपको के के क्वेसन्सहरू सोध्नुभयो?
होइन, काउन्सिलिङ भनेको त्यही मलाई त्यही गाइडलाइन गर्नुभयो, यस्तो यस्तो त्यहाँ गएर यस्तो यस्तो गर्ने, यो यतिसम्म पुग्नु, 31 जनभन्दा अगाडि पुग्नु।
के के लाइक
अनि त्यही भन्नुभयो उनीहरूले।
अनि कलेजलाई मेल रिप्लाईहरू गर्ने, त्यो डकुमेन्टहरू सबै प्रोसेसहरू छ होइन?
एउटा पेपर दिनुभयो, भन्नुभयो त्यो पेपरलाई मेल गरेर कलेजमा पठाइदिने, यतिभन्दा अगाडि म आइहाल्छु। अनि एउटा अझै गभर्मेन्टको वेबसाइट छ, त्यसमा पनि आफ्नो लगइन गर्ने, एलुमनाई ग्रुप छ नि एउटा, त्यसमा गएर लगइन गर्ने आफ्नो त्यही।
अनि उहाँहरूले पनि आफ्नो पर्सनल कन्ट्याक्ट नम्बर केही दिनुभएको थियो?
होइन, पर्सनल केही पनि दिनु भएन आफ्नो।
ओके, सो अब त्यही उहाँको केही समस्या भयो भने त्यहाँ डकुमेन्टमै पुरै मेलहरू लेखेको छ होइन, इमेल आइडीहरू सबै लेखेको छ होइन?
हजुर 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 हजुर।
सो यो लाइक रिप्लाई कलेजले कहिलेसम्म गर्नुपर्ने छ, तिमीले गरिसक्यौ त्यसको?
होइन, भन्नुभयो कि एक दुई दिन पछि गर्नु, किनभने पहिला हामीहरूले पठाउँछ नि, त्यसपछि तिमीहरूलाई गर्नुपर्छ। पहिला उनीहरूले पठाउँछ नि त, अनि कलेजले लिस्ट तयार पार्छ नि त्यस्तो। अनि भन्यो मलाई भोलिसम्म गरिदिनु, एक दुई दिनभित्र गरिदिनु।
अनि तिमीले अब लाइक अब 31 जनवरी लास्ट डेट होइन, त्यहाँभित्र रिपोर्ट गर्नुपर्छ, कति दिन अगाडि अब तिमीले प्लान गर्दैछौ उतातिर जानु?
हजुर, त्यही मलाई 20तिर प्लान गर्दैछु जानको लागि।
अनि उनीहरूले भन्यो एक हप्ता दुई हप्ता अगाडि पनि जान सकिन्छ भनेर त्यसरी के?
हो, उनीहरूले भन्नुभयो जति छिटो गयो भने तिमीलाई नै राम्रो हुन्छ।
अनि यो के भन्छ अब सेमेस्टर कहिलेदेखि स्टार्ट हुन्छ त्यस्तो केही आइडिया हरू भेट्यो त्यहाँबाट?
त्यस्तो केही पनि भेटेन दाइ, त्यस्तो त उनीहरूले केही पनि भन्नु भएन कि सेमेस्टर ब्याक छ, यो छ, केही पनि भन्नु भएन। त्यही भएर म जान, त्यो लेटर दिनु, त्यही होस्टेलहरूको रुमहरू एलोकेट गरिदिन्छु त्यहाँ, अनि मेसको पैसा मात्र लाग्छ।
सो तिमीलाई अब यो मेसको पैसा लाग्छ भनेर भन्यो होइन?
हजुर।
अनि इनिसियली कति पैसाहरू लिएर जानुपर्छ त्यो डकुमेन्टमा पनि मेन्सन गरेको छ होइन?
इनिसियली त त्यही 50 to 60 के लगाउने, अनि त्यसपछि त्यही
अनि यिनीहरूले लाइक अब ट्राभलिङको लागि के के सजेसनहरू गर्यो ट्राभलिङको एक्सपेन्सेसहरू?
ट्राभलिङको लागि उनीहरूले नै त्यो दिएको छ कन्ट्याक्ट, यता यसमा कन्ट्याक्ट गर्ने, अनि उनीहरूको थ्रु नै टिकट काट्ने। अनि सुरुमा इनिसियली हामीले आफै पे गर्नुपर्छ, अनि जब फर्स्ट स्टाइपेन्डको आउँछ नि एमाउन्ट इयरको, अनि त्यसमा एड भएर आउँछ। जस्तो तपाईँको भिडियोमा थियो नि त, त्यस्तै हाल्नु भएको थियो नि त, 1 इयर प्लस रिमर्नेसन जस्तो थियो नि।
ठिक छ, ठिक छ, मैले भिडियोमा त बताइसकेको छु, फेरि यो स्टुडेन्टहरूले यो भिडियो हेर्छ भने उनीहरूलाई पनि क्लियर होस् भनेर होइन?
हजुर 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 हजुर।
सो मैले अलरेडी भिडियो प्रिभियस बताइसकेको छु, गएर चेक गर्ने, तर यसमा अलिकति हाम्रो समरी वेमै जान्छौँ होइन?
हो
सो मेजर कुरा भनेको अब उतातिर जाने अगाडि चाहिँ अब ट्राभलिङको जति पनि एक्सपेन्सेसहरू भइरहेछ र उता होटेलमा बस्नु परिरहेछ या खानाहरूको त्यो बिलहरू चाहिँ राख्ने, पछि हामीले सबमिट गर्नुपर्ने हुन्छ होइन?
हजुर, ओरिजिनल हाल्नुपर्छ, ओरिजिनल बिल नै हाल्नुपर्छ।
राइट, सो ठिकै छ। अब टिकट काट्ने बेला चाहिँ अब त्यो एजेन्टले काटिदिएको छ, टिकटको त अब प्राइसहरू सबैहरू भइहाल्छ, त्यो डकुमेन्ट चाहिँ राखिराख्ने।
हजुर,
तर उतातिर अब ब्याङ्क एकाउन्ट खोल्नको लागि केही भन्यो, केही इन्फर्मेसन, पासपोर्ट लिएर जाने के छ?
ब्याङ्क एकाउन्ट चाहिँ अब उता जाने, कलेजमा पहिला त्यो गराउनु पर्छ, कलेजमा गएर अनि कलेजलाई गएर भन्नुपर्छ कि म आइसकेँ, अनि त्यही कलेजको उताको जुन एकाउन्ट हुन्छ नि, जुन इजी ब्याङ्क लाग्छ मलाई नियरेस्ट, त्यसमा गएर एकाउन्ट खोलाउने, अनि त्यो एकाउन्ट डिटेल उनीहरूलाई पठाइदिनुपर्छ एम्बेसीलाई।
सो उनीहरूले भन्यो सिटिजनसिपबाट भइहाल्छ भनेर?
सिटिजनसिप अनि पासपोर्ट पनि लाग्नु भन्नुभयो।
हो, सो यो अलिकति स्टुडेन्टहरूले जुन स्टुडेन्टहरूको कलेजभित्रै ब्याङ्क छ नि उनीहरूलाई चाहिँ अब सिटिजनसिपबाटै भइहाल्छ होइन?
हो, हाम्रो पनि कलेजको भन्यो कि हाम्रो पनि विज्ञानको भित्र नै छ ब्याङ्क।
तर पासपोर्ट ठिक छ, त्यसो भए छ भने त राम्रो छ होइन? तर अब इनकेस अरू स्टुडेन्टहरूको ब्याङ्क छैन भने बाहिर चाहिँ गाह्रो पर्छ है, विदाउट पासपोर्ट चाहिँ गाह्रो पर्छ है।
छैन। हजुर हजुर हजुर
सो अर्को भनेको कुरा अब तिमीले, सो अर्को भनेको अब तिम्रो सिमहरूको पनि तिमीहरू चाहिँ अब सिमहरू हुन्छ भने आफ्नो रिलेटिभहरूसँग निकालेर लिएर जाने होइन? आफ्नो पासपोर्ट चाहिँ छैन भने चाहिँ लिएर जाने है।
हजुर हजुर
कुन कुन कलेजहरूको स्टुडेन्टहरूलाई जेनरली तिमीले भिजिट गर्यो, इन्ट्र्याक्टहरू गर्यो उनीहरूसँग?
हजुर, त्यही थापरको थियो, थापर युनिभर्सिटीको, अनि भिआइटी भेलोर थियो एकजना, अनि त्यसपछि उनीहरू के भन्छ चण्डीगढ युनिभर्सिटीको पनि थिए, अनि एउटा एमआइटी पनि कुनै भन्ने कलेज छ, त्यो पनि थियो एउटा।
सो तिम्रो कलेजमा अरू पनि कुनै स्टुडेन्टहरूको सिलेक्सन भएको थियो?
हो, म थिएँ र दुईजना अझै साथी थियो, एउटा त मेरै गाउँकै जिल्लाको पऱ्यो।
ए ठिक छ, त्यसो भए एटलिस्ट साथी भेट्यो तिमीले उता।
हो, अनि सबजना कोअपरेटिभ नै थियो उनीहरू पुरै कोअपरेटिभ।
अनि उनीहरूसँग इन्ट्रेक्सन गर्दाखेरि तिमीले थाहा पायो कि कुन बेसिसमा नाम निकालेको छ, जिपिएको बेसिसमा कि सिबिटी यो कम्प्युटर बेस्ड टेस्ट जुन थियो त्यसको बेसिसमा कि के को बेसिस?
उनीहरूसँग कुरा गर्दाखेरि त सब मलाई त्यो त्यस्तै राम्रै स्टुडेन्ट नै लाग्दै थियो, जिपिए पनि उनीहरूको राम्रै थियो, 3.4, 3.5, 3.6, 3.7 यस्तै थियो उनीहरूको।
तर तिमीलाई के लाग्छ, लाइक बढी चाहिँ जिपिएमा फोकस गर्यो कि जुन कम्प्युटर बेस्ड टेस्ट थियो त्यसमा फोकस गरेको थियो?
जिपिएमा भन्दा पनि मलाई लाग्छ त्यो सिबिटीमा फोकस गरेको थियो उनीहरूले।
ओके, सो स्टुडेन्टहरू जाँदाखेरि चाहिँ अब मर्निङ सिफ्टमा जाँदा राम्रो हुन्छ कि अब इभिनिङ सिफ्टमा जाँदा राम्रो हुन्छ उनीहरूलाई?
अब त यस्तो मर्निङ सिफ्टमा जाँदा राम्रो हुन्छ, किनभने अब त्यस्तो केही डकुमेन्टमा केही मिस्टेक भयो भने त्यति बेला इभिनिङ सिफ्टमा पनि सिफ्ट गरिदिन्छ उनीहरूले होइन। अब तर इभिनिङमा गयो भने त फेरि टाइम पनि हुँदैन, उनीहरूको पनि अफिस टाइम क्लोज भइहाल्छ, अनि त्यहाँ अलिक गाह्रो पर्न सक्छ होला।
सो मर्निङ सिफ्टमै जाँदा राम्रो हुन्छ होइन? अनि अर्को भनेको अब जुन स्टुडेन्टहरूको डकुमेन्ट मिलिरहेको थिएन त्यस्तो स्टुडेन्टहरूले फर्काउने पनि काम गरिरहेको थियो?
हजुर हजुर। फर्काउँदा भन्दा पनि उनीहरूलाई भन्यो कि आफ्नो डकुमेन्टहरू पुरै प्रोसेसमा पुरा गर अनि मात्र आऊ, त्यो भन्नुभयो।
ए, तर अप्सन चाहिँ दिइरहेको थियो पर्मानेन्ट रिजेक्सन त्यस्तो केही?
अप्सन दिइरहेको थियो उनीहरूले, हुन्छ नि अब त्यस्तो रुडली पनि कुरा गरेन उनीहरूले, पुरै आफ्नो पुरै राम्ररी बिहेभियर पनि उनीहरूको राम्रो थियो, इन्ट्रेक्सन पनि उनीहरूले राम्रै गर्नुभयो, कोअपरेटिभ थियो उनीहरू, धेरै कोअपरेटिभ थियो।
उता चाहिँ तिमीहरूले जब डकुमेन्ट सब्मिट गर्छ, एकजना स्टुडेन्टको केस थियो कि उता डकुमेन्ट सब्मिट गरेर आयो, त्यस पछाडि चाहिँ उसले चाहिँ अब म उता जाँदिनँ भनेर अब रिजेक्सन गर्नु पर्यो भने गर्न सकिन्छ कि सकिँदैन भनेर गरेर क्वेसन चाहिँ गरेको रहेछ होइन?
त्यो त थाहा छैन। अब तर अब इफ यस्तो छ दाइ, त्यसमा त्यो कन्ट्र्याक्टमा त्यो हुन्छ नि, कन्ट्र्याक्ट जस्तो एउटा पेपर थियो नि, त्यसमा लेखेको थियो, अब if cancel गर्यो भने होइन, जति छ नि रिफन्डहरू उनीहरूलाई पैसा पुरा तिर्नुपर्छ।
अब त्यसको त्यसको लागि चाहिँ
इन्डियन गभर्मेन्टको जति पैसा लागेको छ नि, पैसा पुरै तिर्न लगाउँछ। त्यसको लागि साइन गर्नुभन्दा अगाडि हो त त्यहाँ लेखेको थियो पुरै।
भने लेखेको थियो?
अँ, लेखेको थियो।
सो गाइस, तिमीहरू रिजेक्सन गर्ने अगाडि चाहिँ सोचिहाल्ने है। तिमीहरूले अब त्यहाँ साइन गरेको छौ, तै पनि मसँग क्वेसन सोधेको छौ होइन। अब मैले चाहिँ त्यो पेपर पढेको थिएन, बट मैले चाहिँ सजेस्ट गरेँ कि त्यहाँ इन्डियन एम्बेसीलाई चाहिँ मेलको थ्रुमा रिप्लाई गर्ने होइन। अनि त्यहाँबाट उनीहरूलाई रिप्लाई आयो भने ठिकै छ, अब रिप्लाई आएन भने त्यहाँ एम्बेसी भिजिट गर्ने। अब तिनीहरूले के प्रोसेसहरू गर्छ होइन, अब इन्डियन एम्बेसी भिजिट गरे पछाडि नै थाहा हुन्छ होइन। त उसले चाहिँ एम्बेसी भिजिट गर्नु पर्यो र अब मेबी अब केही प्रोसेसबाट क्यान्सल हुनसक्छ भने एटलिस्ट त्यो स्कलरसिपको सिट चाहिँ अरूलाई पाउन सक्छ क्या राइट टाइममा होइन। अब पछि गएर क्यान्सल गर्नुभन्दा राम्रो इमिडिएटली गएर त्यहाँ क्यान्सल गर्दा राम्रो हुन्छ भन्न खोजेको मैले।
हजुर।
सो अरू एडिसनली लाइक तिमीलाई अब केही त्यस्तो लागिरहेछ जुन चाहिँ हामीले आफ्नो स्टुडेन्टहरू जुन अब नेक्स्ट स्लटमा भिजिट गर्नेवाला छन् होइन, उनीहरूलाई केही त्यस्तो इम्पोर्टेन्ट तिमीले इन्फर्मेसन दिन चाहन्छौ, केही त्यस्तो हाइलाइट गर्न चाहन्छौ?
त्यही भन्छु कि डकुमेन्ट पुरै आफ्नो कम्प्लिट गर्नुपर्छ, त्यही मेल अनुसार नै डकुमेन्ट लाग्नु। अनि त्यही के भन्छ, अब जस्तै कि ब्लू पेन भने त्यो त अलि सानो कुरा छ, तर त्यो सानो कुराले पनि टाइम अलिक बढी कन्ज्युम हुन सक्छ नि।
राइट।
अनि त्यो पेन लगाउनु, अनि गार्जियन if हुनुहुन्न भने, if parents हुनुहुन्न भने गार्जियनको त्यही आफ्नो डकुमेन्टेसन पुरा गरिहाल्नु, अनि किन हुनुहुन्न त्यसको अथराइजेसन लेटर लेख्नुपर्छ विथ भ्यालिड रिजन।
केही त्यस्तो मिस्टेकहरू चाहिँ त्यहाँ गएर एभोइड गर्ने त्यस्तो केही छ?
मिस्टेक होइन, त्यही अब उनीहरूसँग अलि पोलाइटली कुरा गर्नु पर्यो, अलि राम्रो राम्रो वेमा कुरा गर्नु पर्यो, किनभने हामीले राम्रो कुरा गऱ्यो भने उनीहरूले पनि राम्रै कुरा गर्नुहुन्छ, त्यही हो।
त्यस्तो।
हजुर।
सो अब अर्को भनेको अब तिमीलाई इजी my लर्निङमा अब तिमीले यहाँ जोडिसके पछाडि तिमीलाई कतिको लाइक हेल्पफुल भयो यो कम्प्लिट प्रोसेसहरूको लागि?
धेरै नै हेल्पफुल भयो, किनभने तपाईँ पनि अलिक कोअपरेटिभ मान्छे हुनुहुन्छ। तपाईँसँग पनि सुरुमा इन्टरेक्ट गर्दाखेरि त अब तपाईँसँग के सोधु के नसोधु डर लाग्दै थियो कि अब बिजी हुनुहुन्छ कि, तर तपाईँले पनि अब जति बेला कल गरेको थिएँ डकुमेन्टेसनको लागि त्यति बेला पनि तपाईँले पुरै सपोर्ट गर्नुभएको थियो होइन। मेन त अब त्यही कुरा हो त, अब मेन त डकुमेन्टेसनहरू प्रोसेसहरू अब त्यो नै मेन हो, किनभने त्योबाट एउटा पनि केही मिस भयो भने त पुरै क्यान्सल नै हुन्छ नि हो।
राइट। सो तिमीले यति सपोर्ट कुनै अरू प्लेटफर्मबाट पनि पाएको थियौ पहिला?
छैन दाइ, मैले त कुनै पनि त्यस्तो प्लेटफर्ममा गएको छैन होइन। मैले इन्ट्रान्स प्रिपरेसन पनि कतै पनि गरेको छैन, आफैले मैले युट्युबबाट नै यताउता हेरेर गरेको थिएँ, त्यही हो, आफूले नै गरेको थिएँ मैले। अनि त्यही तपाईँले अलिक गाइडेन्स दिनुभएको थियो, तपाईँले भन्नुभएको थियो यस्तो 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 गर्नको लागि, अनि त्यही त्यस्तै गरेँ, त्यस्तै भयो अब ल।
सो गौरव, तिमीले अब यहाँ इजी my learning प्लेटफर्मबाट हेल्प सपोर्ट पनि तिमीले भनिसक्यो पायो भनेर होइन। सो ओभरअल स्टुडेन्टहरूलाई पनि मैले गाइडेन्सहरू गरिरहेको छु, तिमीलाई जति हेल्प सपोर्ट गरेँ अरू स्टुडेन्टहरूलाई पनि गरिरहेको छु होइन। सो 24/7 म एभाइलेबल छु होइन, जतिखेर स्टुडेन्टहरू राति बिहान मलाई मेसेज गरिरहेको छु, म यिनीहरूलाई सपोर्ट गरिरहेको छु, किनकि अहिलेको टाइम भनेको उनीहरूको लागि एकदमै क्रिटिकल होइन। यत्रो दिनदेखि वेट गरेको छ रिजल्टको लागि, अब रिजल्ट आइसके पछाडि लास्ट मोमेन्टमा केही मिस्टेक भयो भने इस्युज हुनसक्छ होइन, यत्रो दिनहरूको वेटिङको मेहनतहरू यतिकै जान्छ होइन। त्यसको लागि पनि म खटिरहेको छु स्टुडेन्टहरूको लागि, जति हुन सकिरहेको छ म आफ्नो तिरबाट गरिरहेको छु। यो सबै कुराहरू तिमी अब्जर्भ गर्दाखेरि इजी my लर्निङलाई इनकेस तिमीले रेटिङ गर्नु पर्यो भने इजी my लर्निङलाई आउट अफ 5 कति रेटिङ गर्न चाहन्छौ तिमी?
Out of 5 4.8, 4.9।
Okay, 0.1 तिमी 0.1 तिमी कहाँ काटिरहेको छौ, के को लागि, के इम्प्रुभ गर्नुपर्छ मलाई?
अब यस्तो छ नि त, अब फुल भनिदिन्छु भने तपाईँ पनि अलिक इम्प्रुभ अझै कुनै कुनै एरिया आउँछ नि, सबै कुरामा केही केही इम्प्रुभ गर्नुपर्ने हुन्छ नि त।
राइट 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 ठिक छ।
राम्रो झन् कसरी राम्रो झन् राम्रो गर्न सकिन्छ नि त, त्यसैले।
Right, thank you so much, thank you so much Gaurav. तिमीले एटलिस्ट केही त छोडिदियो मेरो लागि कि अझै इजी my लर्निङलाई राम्रो वेमा अझै इम्प्रुभ गरौँ भनेर। केही छैन, हाम्रो यो वर्ष एक वर्ष भयो होइन हाम्रो स्टार्टिङ, योभन्दा पनि
त्यही तपाईँ न्यूमै तपाईँले यस्तो आएर यति हेल्प गर्नुभयो होइन, तपाईँको प्लेटफर्म पनि त न्यू नै हो, योपल्ट नै तपाईँले जस्तो लागि गर्नुभयो।
राइट, यो फर्स्ट टाइम नै हो, तर म चाहिरहेको छु जति पनि राइट इन्फर्मेसन हो त्यति राइट इन्फर्मेसन प्रोभाइड गर्न चाहिँ म एकदमै ट्राई गरिरहेको छु। त्यसमा पनि केही केही प्रिडिक्सनहरू अब मिस्टेक पनि भइरहेछ होइन, बट एटलिस्ट जति पनि गरेको छु 90% जति मलाई लाग्छ कि अहिलेसम्म प्रिडिक्सन राइट नै भएको छ।
एकदम एकदम तपाईँले स्टाइपेन्डदेखि लिएर जति प्रिडिक्ट गर्नुभएको थियो नि, फ्लाइट टिकटदेखि लिएर के भन्छ टाइम स्लटदेखि लिएर डकुमेन्टेसनदेखि लिएर रिजल्टको प्रिडिक्सनदेखि लिएर पुरै इनडेप्थ एनालाइसिस गर्नुभएको थियो नि, त्यस्तै पुरै भएको छ।
सो अब तिमीहरूको मेन भनेको अब कलेजमा अब गइसके पछाडि त्यहाँ हल्का हल्का टेन्सन छ अब अलिकति, त्यहाँ रिपोर्ट गरिसके पछाडि चाहिँ अब त्यहाँ फाइनली अब आफ्नो होस्टल अलटमेन्ट भइसक्छ होइन, अनि त्यस पछाडि तिमी क्लास फर्स्ट डे गइहाल्छ, त्यस पछाडि चाहिँ तिम्रो मेन हेडेक हट्ने हो होइन। अहिले त हल्का हेडेक अहिले पनि छ होला।
अलि कस्तो अलि हजुर एक्साइटमेन्ट पनि छ अलि, एट the same time अलि त्यो पनि फिल भइरहेको छ कि कस्तो हुन्छ।
तर केही छैन, इजी my लर्निङले तिमीहरूको प्रोसेसलाई इजी बनाइसकेको छ, अनि तिमीहरूलाई त कलेजमै सपोर्ट गर्ने मैले भनिसकेको छु होइन, तिमीहरूलाई टेन्सन लिनु पर्दैन होइन। अब त्यस्तो केही त्यस्तो समस्या भयो भने मलाई कन्ट्याक्ट गर्दा भइहाल्छ होइन, म गाइड गरिहाल्छु।
हुन्छ दाइ।
अर्को भनेको तिम्रो लाइक अब यो कम्प्लिट जुन प्रोसेस थियो होइन, यो हाम्रो स्टार्टिङ फ्रम हाम्रो फर्म फिलअप होइन, त्यस पछाडि चाहिँ हाम्रो इक्जामको लागि प्रिपरेसन होइन, त्यस पछाडि इक्जाम दिने होइन प्रोसेस, र त्यस पछाडि चाहिँ हाम्रो सिलेक्सन प्रोसेस, रिजल्टहरूको प्रोसेस, र त्यस पछाडि एम्बेसी जाने प्रोसेस होइन, र आउनु कलेजको प्रोसेस, यो सबै एनालाइसिस गर्दाखेरि तिमीलाई चाहिँ सबभन्दा गाह्रो प्रोसेस चाहिँ के लाग्यो? सबभन्दा टफ प्रोसेस, टेन्सन भएको प्रोसेस चाहिँ कुन कुन थियो तिम्रो लागि?
त्यही डकुमेन्टेसन प्रोसेस नै, किनभने सबलाई थाहा नै हुन्छ नि इक्जाममा के आउँछ, कस्तो आउँछ, त्यो त थाहा नै हुन्छ होइन। तर डकुमेन्टेसनमा अलिक एउटा पनि यस्तो केही मिस्टेक भयो भने त धेरै गाह्रो हुन सक्छ नि।
सो यो अहिले जुन प्रोसेस तिमीले कम्प्लिट गरिसक्यो, अब यसको मतलब चाहिँ अब रिल्याक्स पुरै भइसक्यो होला।
अब एकदम रिल्याक्स भइसकेको छ। जति बेलासम्म त्यो एडमिसन लेटर आएको थियो नि, त्यति बेलासम्म त हेडेक नै थियो, अब के भन्छ, फेरि केही मिस्टेक भयो, के भयो, त्यति बेलासम्म अलि त्यो आउन बित्तिकै अनि मात्र त्यहाँ रिल्याक्स भएको थिएँ।
राइट, ठिक छ। जे होस्, अब सबै कुराहरू राम्रो भइसक्यो होइन। अब तिम्रो कलेजको लागि चाहिँ अब एकदमै प्रिपेयर भएर बस होइन, आफ्नो टिकटहरू प्लान गर र मेन भनेको यो टाइमहरू जति बाँकी छ त्यो टाइममा चाहिँ अब त्यताको सिलेबसहरू हेर होइन, मैले सजेस्ट गरेको भिडियोजहरू हेर। अनि त्यस पछाडि चाहिँ तिमीलाई केही हेल्प सपोर्ट चाहिँ अब तिम्रो एकाडेमिकमा चाहिँ तिमीलाई केही हेल्प सपोर्ट चाहिन्छ भने मलाई सम्झिँदा हुन्छ होइन। मैले अलरेडी तिमीहरूलाई फ्री कोर्सेराको एक्सेसहरू पनि दिएको छु होइन।
हजुर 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 तपाईँले त दिनुभएको प्रिमियमको एक्सेसहरू दिनुभएको छ तपाईँले।
त्यो चाहिँ पनि अनि तिमीलाई पर्प्लेक्सिटी पनि पायो होइन?
हजुर है।
पर्प्लेक्सिटी पनि पायो तिमीले?
हजुर, मैले त पाइसकेँ, तर लगइन गर्न बाँकी छ, अहिले मैले गरेको छैन। अलि अब एमबेसीले गर्दा अलिक गाह्रो भएको छ। अनि
ठिक छ, ठिक छ, ल गरिहाल्नु, केही छैन। सो अब हामी लास्ट लास्टतिर पुगिसकेको छौँ होइन। अब लास्टमा एडिसनली अझै केही थप्नु पर्ने छ तिम्रोतिरबाट?
हजुर, एडिसनली होइन, त्यही यस्तो अलिक वेट गर्दै थिएँ होइन, अब पेसेन्सको रिजल्ट राम्रो हुँदो रहेछ, त्यो फिल भयो। अनि त्यही डकुमेन्टेसनहरूमा यताउतामा तपाईँले यति हेल्प गर्नुभयो, किनभने त अब मेरो लागि त सबै कुरा न्यू नै थियो होइन। अब जुन मान्छेसँग पनि सोद्धाखेरि त अब कस्तो, अब उनीहरूलाई पनि एक्सपिरियन्स थिएन, तपाईँलाई एक्सपिरियन्स थियो होइन। अनि तपाईँ पनि त्यहाँ पढ्नु भएको छ इन्डियामा, अनि तपाईँलाई पनि थाहा थियो के कस्तो छ भनेर। अनि तपाईँले नै हेल्प, तपाईँले पनि धेरै हेल्प गर्नुभयो, धेरै नै हेल्प गर्नुभयो तपाईँले। Thank you भन्न चाहन्छु त्यसको लागि दाइ। तपाईँले भनेको पनि छैन मैले अहिलेसम्म।
ल, welcome, केही छैन। तिमीहरूले मेन भनेको अगाडि अब सबै थोक राम्रो होस्, त्यही ब्लेसिङ छ मेरोतिरबाट, इजी my लर्निङको पुरै टिम मेम्बरबाट तिमीलाई फेरि फेरि कङ्ग्रेचुलेसन। र म यति एक्सपेक्ट गर्छु कि तिमी चाहिँ अब त्यही हो, स्टुडेन्टहरूलाई चाहिँ इजी my learning प्लेटफर्ममा चाहिँ रेफर गर होइन। अनि स्टुडेन्टहरू, अरू पनि स्टुडेन्टहरूलाई जुनलाई चाहिँ अवेर छैन कि इजी my learning यस्तो नेपालको first education tech platform with 5 star Google rating होइन, यहाँबाट यति हेल्प सपोर्ट पाइरहेछ भने अरू पनि स्टुडेन्टहरूलाई थाहा होस्, उनीहरूले पनि बेनिफिट उठाओस् होइन। उनीहरू पनि यो प्रब्लमहरू जुन तिमीले स्टार्टिङ फेजमा गरिरहेको थियो र त्यस पछाडि चाहिँ जब इजी my लर्निङमा कनेक्ट भयो होइन, तिम्रो डाउट्सहरू सबै क्लियर भयो, पुरै प्रोसेस नै एकदमै इजी भयो होइन। सो तिमी चाहिँ अब अरू स्टुडेन्टहरूलाई रेफर गर्नु पर्यो होइन।
एकदम दाइ, एकदम।
तिमीहरू स्टुडेन्टहरूले गर्दा नि यो प्लेटफर्म चाहिँ अगाडि जानेछ होइन। सो तिमी चाहिँ अब त्यही हो, तिमी र अझै पनि स्टुडेन्टहरूलाई रिक्वेस्ट गर्छौ कि जति पनि अझै स्टुडेन्टहरू छन् जुन चाहिँ अब तिमीहरूको जुनियर होस् होइन या त आफ्नै ब्याचमेट होस्, त्यसको लागि स्पेसल ग्रुप मैले बनाइदिएको छु होइन, र यो स्क्रिनमा पनि म देखाइदिएको छु। त्यो ग्रुप चाहिँ जोइन गरेर बस्छ, अरूलाई पनि जोइन गर्न लाऊ, किनकि इन्डियामा हेर, अब इन्डियामा धेरै इस्युजहरू पनि आउन सक्छ। ड्युरेसन तपाईँको तिमीहरूको 4 वर्षको छ होइन, त्यो 4 वर्षको ड्युरेसनमा मल्टिपल इस्युजहरू आउन सक्छ होइन। सो त्यो इस्युजहरू, डाउट्सहरू, केही पनि समस्याहरू छ भने त्यो ग्रुपमा तिमीहरूले पोस्ट गर्दा हुन्छ, हामीले सक्दो हेल्प सपोर्ट पनि प्रोभाइड गर्छौँ है।
हस् त।
सो अब thank you so much गौरव, तिमीले यति आफ्नो इम्पोर्टेन्ट टाइम दियो मलाई र खुसी
लाग्यो। मलाई मलाई thank you भन्नुपर्ने मैले।
केही छैन, एटलिस्ट यो स्टुडेन्टहरूको लागि यो पोडकास्ट हेल्पफुल होस् होइन। हाम्रो दुईजनाको इन्ट्रेक्सन जुन भयो, अलमोस्ट हामीले सबै कुराहरू कभर गरिसकेका छौँ र कुनै स्टुडेन्टलाई केही डाउट छ भने कमेन्ट गर्दा हुन्छ या त गौरवसँग पनि कन्ट्याक्ट गर्दा हुन्छ। ग्रुपमा अलरेडी गौरव छ, उसको नम्बर पनि हालिदिन्छु होइन, या त मसँग पनि डाइरेक्ट कन्ट्याक्ट गर्नु छ भने अलरेडी चाहिँ तिमीहरू वाट्सएप ग्रुपमा एडमिनलाई कन्ट्याक्ट गर्दा हुन्छ, हामी हेल्प सपोर्ट प्रोभाइड गरिहाल्छौँ।
हजुर।
So thank you once again, Gaurav. Thank you so much for being a part of EML podcast. And thank you so much. See you guys.
Okay.
ल बाई है।
ल।
र जुन जुन स्टुडेन्टहरूको नाम निस्किया छैन या त उनीहरूले इन्डियामा प्लान गर्दै हुनुहुन्छ अब पढ्नको लागि भने तपाईँहरूले चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँहरूलाई अब एडिसनल बेनिफिट भनेको इजी my लर्निङको थ्रुबाट तपाईँहरूले इनकेस कुनै कलेजमा इनरोलमेन्ट गराउनुहुन्छ भने तपाईँहरूलाई 4 वर्षसम्म इजी my लर्निङले तपाईँहरूलाई गाइडेन्स, मेन्टरसिप र तपाईँहरूलाई चाहिने जे पनि सपोर्टहरू हुन्छ इजी my लर्निङले तपाईँहरूले प्रोभाइड गर्नेछ। र तपाईँहरूले कन्ट्याक्ट गर्नको लागि दिएको स्क्रिनमा तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ वाट्सएपमा या त मलाई डाइरेक्ट कल गर्न सक्नुहुन्छ। गाइज, होप तपाईँहरूलाई यो इन्ट्रेक्सन राम्रो लाग्यो होला र हामीले अलमोस्ट सबै डाउट्सहरू क्लियर गर्न ट्राई गऱ्यौँ र केही अझै पनि फर्दर डाउट्सहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ। यति भन्दै आजको पोडकास्ट हामी यहीँ एन्ड गर्छौँ। See you guys in the next video. Thank you so much for watching this video. Bye.